दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सर्वोच्च अदालतले 3 वर्ष अघि एकता गरेको नेकपा एमाले र माओवादी केन्द्र बिउत्याइदिएपछि प्रचण्ड माधव समूहले सोमबार बिहान 11 बजे स्थायी कमिटिको बैठक बोलाएको थियो। तर बैठक निर्धारित समयमा बसेन। झण्डै 4 घण्टापछि मात्र पेरिस टाढामा बैठक सुरु भयो। अनौपचारिक भनिएको बैठक साँझ अबेरसम्म नै चल्यो। एकपछि अर्का नेता बैठक हलबाट बाहिरिए, तर कसैले पनि निर्णयबारे बताएनन्। पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 33 महिनापछि सर्वोच्चले एमाले र माओवादी बिउत्याइदिएको थियो। त्यो पनि संसद विघटन विरुद्ध नेकपा विभाजित भएर ओली र प्रचण्ड माधव समूहका रूपमा रहेका बेला। फैसलाले एमाले र माओवादी त बिउतियो, तर माधव नेपाल समूहले के गर्ला भन्ने चासो थियो। पेरिस डाँडाको बैठकबाट बाहिरिएका नेताहरूले पनि यसबारे केही बताएका थिएनन्। तर बैठकमा दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित शीर्ष नेताहरूले अलग भएर जाने बताइसकेका थिए। बैठकको सुरुमा नै बोल्नुभएका प्रचण्डले प्रष्ट भाषामा एमाले र माओवादी अलग हुने बताउनु भएन, तर अदालतको फैसला मानेर आफ्नो बाटोतर्फ लाग्नुपर्ने संकेत गर्नुभएको थियो। फैसलाले नयाँ स्थिति आयो, हामीले धारणा राख्दा यो राजनैतिक फैसला हो, यसमा सहमति छैन भन्ने हो। प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भन्नुभयो, तर अस्वीकार गर्छौं भन्न मिलेन, यसलाई मानेर जान्नुपर्छ, फरक ढंगले जानुपर्ने स्थिति आयो, अदालतले यो स्थितिमा ल्याइदियो। अर्का अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्डकै जस्तो शैलीमा धारणा राख्नु भएको थियो। अदालतको फैसलालाई सम्मान गर्नुपर्छ, जे जे आइलाग्छ सम्हाल्दै फेरि एकता गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ नेपालको भनाइ थियो। वाम आन्दोलनलाई टुक्रन नदिन प्रयास कायमै राख्नुपर्ने उहाँको भनाइ छ। यसपछि बोलेका नेताहरूले पनि अलग हुने परिस्थिति अदालतले बनाइदिएको बताएका थिए। भविष्यमा पनि कुराकानी गरौं, एकताको प्रक्रियालाई जारी राखौं भन्दै लामो समय चलेको अनौपचारिक बैठकबाट उठ्यौं ती नेताले भन्नुभयो। उहाँका अनुसार शीर्ष नेताहरूले सुरुमै बोलेकाले त्यसपछि स्थायी कमिटी नेताहरूले आफ्नो कुरा राख्दै बाहिरिने गरेका थिए र यो नेकपाको सम्भवतः अन्तिम बैठक हुन सक्ने नेता नारायणकाजी श्रेष्ठले बताउनु भएको छ। नेताहरूका अनुसार प्रचण्ड र माधव नेपाल बीच अदालतको फैसला अनुसार एमाले र माओवादीमै रहने सहमति जुटेको थियो। त्यही कुरा बुझाउन र समान धारणा बनाउन दुवैले आफू निकट स्थायी कमिटी सदस्यहरूसँग छलफल गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपाको प्रचण्ड माधव समूहले आफ्ना अलग अलग पूर्व पार्टीमा रहने र सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णय गरेको छ। करिब 3 वर्ष अघि भएको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतालाई सर्वोच्च अदालतको आइतबारको फैसलाले निष्क्रिय बनाइदिएपछि प्रचण्ड माधव समूहले सोमबार स्थायी कमिटी बैठकमा यस विषयमा छलफल गरेका थिए। छलफलले उक्त फैसला राजनैतिक प्रकृतिको रहेको भन्दै असहमति जनाउँदै पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले असहमति भए पनि सर्वोच्चको फैसला कार्यान्वयन गर्नुपर्ने भएकाले नेकपाको रूपमा यो स्थायी कमिटी बैठक अन्तिम हुन सक्ने पनि बताउनुभयो। यस प्रकारको बैठक यो अन्तिम पनि हुन सक्छ, सर्वोच्च अदालतको फैसला कार्यान्वयनको चरणमा जाने नै भयो उहाँको भनाइरहेको छ। नेता श्रेष्ठले सर्वोच्च अदालतको फैसला राजनीतिबाट प्रेरित भएको बताउनुभयो। सर्वोच्चको फैसला रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर गरिएको राजनैतिक फैसला हो। पार्टीको नाम सम्बन्धमा परेको रिटमा नामका बारेमा निष्कर्ष निकाल्नुपर्ने, आदेश गर्नुपर्ने यसको उत्तरदायित्व जिम्मेवारी हुँदाहुँदै त्यसभन्दा बाहिर गएर फैसला गरिएको छ उहाँले भन्नुभयो। रिट निवेदकको माग दाबी अनुसार फैसला भएको भए स्वागत गर्ने भन्दै नेता श्रेष्ठले कुनै राजनैतिक दलको एकता गर्ने वा नगर्ने र एकीकृत पार्टी विभाजन गर्ने फैसलाप्रति गम्भीर असहमति व्यक्त गरेको उहाँले बताउनुभयो। यो फैसलाप्रति हाम्रो गम्भीर असहमति छ, असहमति हुँदाहुँदै आफ्नै ढङ्गले कार्यान्वयनमा जानेछ उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता माधव कुमार नेपालले जुनसुकै ठाउँमा रहे पनि वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र सशक्त बनाउने भूमिका निर्वाह गर्ने बताउनु भएको छ। प्रचण्ड माधव समूहको स्थायी कमिटीबाट अलग अलग पार्टीमा रहने निर्णय गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उहाँले जहाँ बसे पनि वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने काममा लाग्ने बताउनुभयो। जुनसुकै ठाउँमा बसे पनि हामी वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने, सशक्त गराउने, अगाडि बढाउने, हामी कुनै एउटा विषयमा मात्र सीमित हुने सोचमा छैनौँ उहाँले भन्नुभएको छ। नेता नेपालले आफूहरूको हृदय विशाल रहेको भन्दै सबैलाई समेटेर अगाडि बढ्ने बताउनुभयो। सोमबारको बैठकमा आफूहरूले सबै सम्भावनाहरूको बारेमा छलफल र अध्ययन गरेको भन्दै उहाँले भन्नुभयो, कम्युनिस्ट आन्दोलन सशक्त र प्रभावकारी रूपमा अगाडि बढोस् र जनताको चाहना पूरा हुन् भन्ने उद्देश्य रहेको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व प्रधानमन्त्री तथा नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र नेकपा माओवादी केन्द्र भ्युत्याउने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने बताउनु भएको छ। नेकपा नाम सम्बन्धी विवादमा निवेदकले मागै नगरेको विषयमा अदालत प्रवेश गरेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री नेपालले मात्र होइन, संवैधानिक कानूनका जानकार तथा पूर्व न्यायाधीशहरूले समेत माग दावी नै नगरेको विषयमा फैसला आएको टिप्पणी गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्य भन्नुहुन्छ, यो फैसलामा एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश अस्ती न्यायशास्त्रको आँखाले हेर्दा कुनै पनि फैसला गर्दा मागदाबीभन्दा बाहिर जान नमिल्ने बताउनुहुन्छ। साबिक एमाले र माओवादी बीचको एकीकरण मिल्यो कि मिलेन, पुरानो पार्टी बिउत्याउने कि नबित्याउने भन्ने विषयमा निवेदकको हक दैया नपुग्ने उहाँको भनाइ छ। नेकपाको नाम विवाद बाहेकमा निवेदकको हक दैया पुग्दैन, वस्तीले भन्नुभयो। उहाँले निवेदनमा माग्नु पनि भएको छैन र फैसलामा दिन उचित पनि थिएन। अदालतले माग्दै नमागेको विषयमा कसरी फैसला दिन्छ भन्ने उदाहरण दिन मिल्ने नमुना फैसला बनेको पूर्व न्यायाधीश वस्तीले बताउनुभयो। उहाँका अनुसार फैसलाको व्याख्या प्रासंगिक पनि छैन। वस्ती भन्नुहुन्छ, यो 2 रुपैयाँ माग्नेलाई 2 करोड दिए जस्तो भयो। यस्तो फैसला आउँदा कट्टेलजीले पनि आश्चर्य मान्नु भएको होला, उहाँको भनाइ छ। सर्वोच्चका अर्का पूर्व न्यायाधीश गिरीश चन्द्र लाल पनि यो फैसलालाई कानुनी भन्दा बढी राजनीतिक फैसला भन्न रुचाउनुहुन्छ। दुवैको पार्टी कायम राख्ने र एउटा पक्षलाई नाम परिवर्तन गर्नु भनेको भए पुग्ने उहाँको विश्लेषण छ। पूर्व न्यायाधीश लाल भन्नुहुन्छ, सर्वोच्च अदालतको फैसला सबैले मान्नै पर्ने हुन्छ, तर फैसला माग दाबीमा मात्रै सीमित रहेको भए हुन्थ्यो, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापित संसदको पहिलो दिनको बैठकमा भएको बहिष्कार र नाराबाजीलाई पहिलो गाँसमै झिङ्गा भनी टिप्पणी गर्नुभएको छ। आइतबारको संसद बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै नेकपाको प्रचण्ड माधव समूहले बहिष्कार गरेको थियो भने विपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले रोस्टम घेराउ गरेर नाराबाजी गरेको थियो। प्रधानमन्त्री ओलीले यसलाई गजबको सेटिङ भन्नुभयो। कोही कुदेर बाहिर निस्किए, कहाँ हिँडेका हुन्, के हतार थियो थाहा छैन। केहीले बेल घेरेर नारा लगाए। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले भन्नुभयो, संसदको हालत हेर्नुहोस् त, पहिलो गाँसमै झिङ्गा भने जस्तो। यस्तै हुन्छ भनेर आफूले संसद विघटन गरेको उहाँले बताउनुभयो। दूर दिन देख्नु थियो, पुनर्स्थापना भयो भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, कमसेकम मेरै मेख मार्न पनि हिजो त चुप लागेर बस्नु पर्थ्यो। हामीले मुद्दा लडेर जितेपछि यति शान्त भएर चल्छ भनेर देखाउनु पर्थ्यो। तर पहिलो दिन नै बेल घेराउ गरेर नारा लगाएको भन्दै ओलीले भन्नुभयो, के बिग्रियो भन्दा एसिड आक्रमण विरुद्धको अध्यादेश सरकारले टेबल गर्न आँट्यो, सक्छौ भने फेल गरे भइगयो नि, फेल गर्ने आँट कसैको छ? छैन। मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन, त्यसकारण अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै प्रचण्ड माधव समूहले बैठक बहिष्कार र कंग्रेस जसपाले नाराबाजी गरेको थियो। तर प्रधानमन्त्रीले एसिड आक्रमण विरुद्धको अध्यादेशमा सरकारको विरोध गरिएको भनिदिनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले दैनिक जीवनमा प्रयोग हुने अत्यावश्यक वस्तु स्वदेशमै उत्पादन गर्न उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। स्वदेशी वस्तुको प्रयोग संसारभर फैलाउन र स्वदेशी उपभोक्तालाई प्रयोगका लागि प्रोत्साहन गर्न नेपाल उद्योग परिसंघले अघि सारेको मेक इन नेपाल स्वदेशी अभियानको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो धारणा राख्नु भएको हो। विज्ञापनको पछि लागेर उपभोक्ताहरूले विदेशी उत्पादनको अत्याधिक उपभोग गर्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले दैनिक जीवनको अत्यावश्यक वस्तुहरू अब स्वदेशमै उत्पादन हुनुपर्नेमा जोड दिनुभयो। कपडादेखि दैनिक खानपानका वस्तुमा समेत आयातको भर पर्नु चिन्ताको विषय भएको प्रधानमन्त्री ओलीको भनाइ छ। टोपी लासु भात गाउँले, धागो बाहिरको, सर्टको टाँक चुँडियो भने विदेशीले सियोले जोड्नुपर्छ। उहाँले थप्नुभयो, के के गर्नु देशभक्तिले टाँक नजोडिने रहेछ। खाद्यान्न, पेय पदार्थ, लत्ता कपडादेखि हरेक कुरामा नेपाल आयातमा निर्भर हुने दिनको अन्त्य गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले उद्योगीलाई त्यस्ता वस्तुको उत्पादन थाल्न आग्रह गर्नुभयो। विदेशबाट ल्याएको लामो सिताको भातलाई पौष्टिक र धमिलो पानीलाई जुस बनेर खाने दिनको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। कच्चा पदार्थ विदेशबाट ल्याएर तथा स्वदेशी कच्चा पदार्थबाट कयौं वस्तु उत्पादन थाल्ने उद्योगलाई सरकारले सहयोग गर्ने वचन पनि उहाँले दिनुभयो। समृद्ध नेपाल सुखी नेपालीको अभियानमा सरकार लागेको भन्दै प्रधानमन्त्री ओलीले नेपाली उत्पादन संसारभर फैल्याउने परिसंघको अभियानलाई सरकारले साथ दिने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले गलत बाटो लिएको बताउनु भएको छ। गृह जिल्ला कपिलवस्तुको शिवगढीमा पार्टी निकट महिला संघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जनयुद्ध पश्चात प्रचण्ड र बाबुरामले गलत बाटो रोजेको र त्यसैको परिणाम अहिलेको राजनैतिक परिस्थिति उत्पन्न भएको तर्क गर्नुभयो। माओवादी र एमालेको एकताबाट झण्डै 2/3 सरकार बने पनि प्रचण्ड गलत बाटोमा भएका कारण नेकपामा सङ्कट आएको उहाँले दावी गर्नुभएको छ। उहाँले बाबुराम भट्टराईले पनि गलत बाटो लिएकाले मधेसवादी दलको नेता बन्न पुगेको टिप्पणी गर्नुभयो। सरकारले आफ्नो पार्टीमाथि लगाएको प्रतिबन्ध गलत भएको पनि विप्लवको भनाइ छ। न्यायको पक्षमा लाग्दा जनतामा जानै नदिन सरकारले आफूहरूलाई प्रतिबन्ध लगाएको उहाँको भनाइ छ। सरकारले आफूहरूलाई प्रतिबन्ध लगाएको 2 महिनाभित्र सखा पार्छौँ भने पनि सत्य र न्यायका लागि लडेकाले नै सरकार असफल भएको विप्लवको तर्क थियो। विप्लवले पुँजीवादी व्यवस्था असफल भएको जिकिर गर्दै वैज्ञानिक समाजवाद र पुँजीवादी व्यवस्था बीच कुन ठिक भनेर जनमत संग्रह पर्ने माग गर्नुभयो। विप्लवले जनयुद्धका शहीदहरूको सपना पूरा नभएको र शहीद तथा बेपत्ता परिवारले न्याय नपाएको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अघिल्लो सातासम्म नेकपाको प्रचण्ड माधव समूहले प्रधानमन्त्री पद प्रस्ताव गर्दा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, नेकपा फुटेकै छैन, हतार नगरौं। त्यसबेला नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित थिए। त्यसले कानुनी मान्यता नपाउँदै सर्वोच्च अदालतले नेकपाको नाम विवादमा गरेको फैसलाले नेकपा औपचारिक रूपमा फुटेको छ। तर तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिने गरे। नेकपामा पुष्पकमल दाहाल प्रचण्डसँग हातेमालो गर्न पुगेका माधव कुमार नेपाल समूह फैसलामा असहमति रहे पनि आफूहरू एमालेमै रहने निर्णय गरेपछि फैसलाले राजनीतिक वैधता पनि पाएको छ। त्यसो भए अब कंग्रेसले के गर्छ त? आम जनचासो यतातर्फ मोडिएको छ। देउवा निकट एक नेताका अनुसार अब प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने र पार्टीको नेतृत्वमा माओवादी केन्द्र र जनता समाजवादी दल जसपाको गठबन्धन सरकार बनाउने प्रयास हुन सक्छ। अरूको नेतृत्वलाई स्वीकार गरेर गठबन्धन सरकारमा जान नहुने देउवा निकट नेताहरूको मत छ। यद्यपि यसबारे पार्टीले औपचारिक निर्णय भने गरेको छैन। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो, नेकपाको नाम विवादमा सर्वोच्चको फैसलाले राष्ट्रिय राजनीतिबारे हामी पनि एउटा टुङ्गोमा पुग्नै पर्ने भएको छ। उहाँहरू एमाले र माओवादी केन्द्र सम्हालिएपछि पार्टीको औपचारिक बैठक राखेर एउटा निर्णय लिन्छौँ, उहाँको भनाइरहेको छ। 270 सांसद भएको संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न 68 सांसद चाहिन्छ भने सरकार बनाउन 136। प्रतिनिधि सभामा कंग्रेसका 61 सांसद छन्। यदि उसले प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने हो भने अरू दलका थप 7 सांसदको साथ चाहिन्छ भने सरकार बनाउन 53 सांसद भएको माओवादी केन्द्र र 32 सांसद भएको जसपाको साथ लिनुपर्ने हुन्छ। कंग्रेसको नेतृत्वमा सरकार बनाउन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र तयार देखिएको छ। दुवै दलका नेताहरूबीच सम्भवतः छिट्टै संवाद हुने जनाइएको छ। कंग्रेस नेताहरूका अनुसार गठबन्धन सरकार बनाउँदा पनि कंग्रेसको जोड अर्ली इलेक्सनमा हुने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ओली समूहका नेता एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले विचार संगठन र नेतृत्वको ख्याल नगरी पार्टी एकता गरिएकाले समस्या भएको बताउनु भएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पार्टी एकता गर्दाको समयमा ढङ्ग नपुगेका कारण समस्या आएको बताउनुभयो। विचार संगठन र नेतृत्वभन्दा पनि चुनावमा बहुमत ल्याउने विषयलाई नै प्राथमिकतामा राखेकाले अहिले समस्या भएको उहाँको भनाइ थियो। सर्वोच्च अदालतको फैसलापछि एकीकृत पार्टीहरूको अवस्था 2075 साल जेठ 3 गते अगाडिको अवस्थामा पुगेको भन्दै उहाँले अब नेकपा एमाले विचार संगठन अनि योग्य नेतृत्व राखेर नयाँ ढंगले पार्टी एकतालाई अगाडि बढाउने बताउनुभयो। उहाँले भन्नुभयो, हिजो 2075 साल जेठ 3 गते पार्टी एकता गर्दा ढंग नपुर्याएकै हो। एकता गर्दा विचार संगठन र नेतृत्वको कुरा पनि ख्याल गरिएन। पार्टी ठूलो बनाउने र चुनावमा बहुमत ल्याउने भन्ने कुरा मात्रै भयो। त्यसले गर्दा यो अप्ठ्यारो पर्यो। अब सर्वोच्च अदालतको फैसलापछि नयाँ ढंगले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। नेकपामा ओली समूहका तर्फबाट थप गरिएका केन्द्रीय सदस्यहरू पनि नेकपा एमालेकै केन्द्रीय सदस्य हुने भन्दै उहाँले सबैलाई विश्वस्त हुन आग्रह समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूह अलग अलग गतिविधि गर्दा नेता लालबाबु पण्डित कुनै समूहतिर लाग्नु भएन। उहाँले आफू पार्टी एकताको पक्षमा रहेको बताउँदै आउनु भएको थियो। तर सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणलाई मान्यता नदिई दुई पार्टीलाई पूर्ववत अवस्थामा नै फर्काइदिएपछि उहाँले साबिकको नेकपा एमालेतिर रहने बताउनुभयो। सोमबार उहाँले आफू सूर्य चुनाव चिन्हतिर रहने बताउनुभयो। मैले पहिलादेखि नै भन्दै आएको हो, जनताको बहुदलीय जनवाद र सूर्य चिन्ह। नेता पण्डितले भन्नुभयो, अब दुईवटा पार्टी एक भएर गए सँगै रहन्छु, एक भएन भने जता सूर्य चिन्ह उतै म। अब दुवै समूह एक भएर जान सक्ने स्थिति नरहेको पण्डितको बुझाइ छ र केपी शर्मा ओली नेतृत्वको एमाले बिउतिएकाले आफू त्यतै रहने पण्डितले बताउनुभयो। मैले आइतबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरिन नि, साथीहरू उठेर जाँदा म बैठकमै उपस्थित रहेँ, यसले क्लियर भएन र म कता छु, पण्डितले भन्नुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको तर्फबाट विभिन्न अध्यादेशहरू पेश हुन लाग्दा प्रचण्ड माधव समूहका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। कामचलाउ सरकारले अध्यादेश ल्याउन नसक्ने प्रचण्ड माधव समूहको तर्क थियो, तर पण्डितले भने बैठक बहिष्कार गर्नुभएको थिएन। यसैबीच पूर्व मन्त्री समेत रहनुभएका नेता पण्डितले नेकपा एकीकरणमा समस्याको जड वामदेव गौतम भएको टिप्पणी गर्नुभयो। वामदेव कमरेडकै कारणले यत्रो भएको हो। वामदेव कमरेडको मिलाउने कुरा छँदै थिएन, च्याखे थापेर आफूतिर केन्द्रित गर्न खोज्या हो। पण्डित भन्नुहुन्छ, सचिवालयको बैठकमा उहाँ जता लाग्दा त्यतै बहुमत पुग्थ्यो नि, तर उहाँले सुरुदेखि प्रधानमन्त्री खोज्नुभयो, संसदमा इन्ट्री खोज्नुभयो, निर्वाचनबाट इन्ट्री नभएपछि मनोनितमा जान्न भन्नुभयो, पछि कहीँ जित्ने आधार तय भएन, त्यसपछि मनोनितमा तयार हुनुभयो, बेइज्जत गर्नुभयो नि। केपी ओली र प्रचण्डको बीचमा रहेर गौतमले लाभ लिन खोज्दा समस्या आएको उहाँको भनाइ छ। आफूतिर बहुमत छ भन्ने नेताहरूको घमण्ड सर्वोच्च अदालतको फैसलाले तोडिदिएको नेता पण्डितले टिप्पणी गर्नुभएको छ। अब नेकपा एमाले र माओवादी भएर जानुपर्ने स्थिति आएको पण्डितको भनाइरहेको छ। देशभरका पार्टी कार्यालयमा साइनबोर्ड फेरिन थालेको भन्दै उहाँले एमाले बिउतिँदा एमालेका कार्यकर्ता खुसी भएको आफूले पाएको उहाँले बताउनु भएको छ। यसैबीच पण्डितले नेता माधव कुमार नेपाललाई नेकपा एमालेमा र रामबहादुर थापा बादललाई नेकपा माओवादी केन्द्रमा फर्कन सुझाव समेत दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्तले पार्टी एकता जोगाउने सम्भावना अझै खोज्नुपर्ने बताउनु भएको छ। सोमबार प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठकमा सहभागी भएर बाहिरिनुभएका नेता पन्तले पत्रकारसँग पूर्व पार्टीमा नै जाने कि नजाने भन्ने विषयमा छलफल जारी नै रहेको बताउनुभयो। त्यो विषय त छलफल जारी नै छ, तर पार्टी एकता जोगाउन सकिन्छ भने जोगाउने सम्भावनाहरू खोज्नुपर्छ उहाँले भन्नुभयो। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतालाई मान्यता नदिई पूर्ववत अवस्थामा नै राखिदिएपछिको अवस्थामा प्रचण्ड माधव समूहले आगामी रणनीति तय गर्न सोमबार स्थायी कमिटिको बैठकमा छलफल समेत गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले समाजलाई सभ्य र सुरक्षित बनाउन महिला हिंसाको अन्त्य हुनुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाले 21औं शताब्दीको सभ्य समाजलाई नै गिज्याइरहेको समेत बताउनु भएको छ। उपराष्ट्रपति पुनले राज्यका हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यसप्रति गर्व गरेर बाँकी उपलब्धिका लागि सचेत ढंगले अगाडि बढ्नुपर्ने पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुन पार्टीको हो भनेर सर्वोच्च अदालतले भनिसकेको बताउनु भएको छ। संसदको पहिलो बैठकमा प्रचण्ड माधव समूहका सांसद भीम रावलले एमाले र माओवादी केन्द्र भित्याउने सर्वोच्च अदालतको फैसलासँगै प्रधानमन्त्रीको पार्टी कुन हो भन्ने प्रश्न उठेको बताउनु भएको थियो। सोमबार एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले रावलको नाम नदिई जवाफ दिनुभयो। आफू कुन पार्टीको सदस्य र अध्यक्ष हो भन्ने अदालतले भनिसकेको भन्दै उहाँले भन्नुभयो, मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। आफूलाई प्रचण्ड माधव समूहले नेकपाको साधारण सदस्यबाट निष्कासन गरेको स्मरण गर्दै ओलीले आफू त्यो पार्टीको सदस्य नभएको बताउनुभयो। उहाँले अघि भन्नुभयो, अदालतले भन्यो म कुन पार्टीको सदस्य हुँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले महिलामाथि एसिड प्रहार गर्नेलाई सार्वजनिक ठाउँमा झुन्ड्याउने कानुन बनाउनु पर्ने बताउनु भएको छ। सोमबार जनकपुर धाममा 111 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राउतले महिलामाथि एसिड प्रहार गर्ने, बलात्कार गर्नेलाई सार्वजनिक ठाउँमा झुन्ड्याउने कानुन ल्याउनु पर्ने धारणा राख्नुभयो। संविधान संशोधन गरेर भए पनि यस्ता घटनामा संलग्नलाई सार्वजनिक ठाउँमा झुन्ड्याउने कानुन ल्याउनु पर्ने उहाँको भनाइ छ। हामीले अपराधीलाई कडाभन्दा कडा सजाय दिन चाहन्छौँ तर सकिरहेका छैनौँ, मुख्यमन्त्री राउतले भन्नुभयो। संघीय सरकारको नीतिले प्रहरी समायोजन नभएको र प्रशासन मातहत आउन नसकेका कारण अपराधीलाई कारवाही गर्न सकेका छैनौँ। यद्यपि उहाँले एक न एक दिन संविधानमा भएको व्यवस्था बमोजिम प्रदेश सरकारले अधिकार पाउने विश्वास व्यक्त गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टीले संसदीय दलको बैठक बोलाएको छ। पछिल्लो राजनैतिक अवस्था र संसदमा निर्वाह गर्ने भूमिकाका विषयमा छलफल गर्न जसपाले मंगलबारका लागि संसदीय दलको बैठक बोलाएको नेता उमाशंकर अर्गरियाले बताउनु भएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर जनता समाजवादी पार्टी बनेपछि अहिलेसम्म संयुक्त बैठक बसेको छैन। पार्टी एकतापछि पहिलो पटक संसदीय दलको बैठक बस्ने तय भएको अर्गरियाले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीको संसदीय दलको बैठक बस्नु अघि सोमबार पूर्व समाजवादी पार्टीको संसदीय दलको बैठक बस्ने नेता अर्गरियाले बताउनुभयो। सर्वोच्च अदालतले नेकपा एकीकरणलाई मान्यता नदिई साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नै बिउत्याइदिएको अवस्थामा संसदमा सरकार निर्माणका लागि नयाँ समीकरण बन्ने अवस्था छ। जसपाको संसदीय बैठकमा यो विषय र संसदमा निर्वाह गर्ने भूमिकाको विषयमा छलफल हुने एक नेताले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा देशभर 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4379 जनाको नमुना परीक्षण गर्दा 40 महिला र 49 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। उनीहरूमध्ये थप 1 जना सहित हालसम्म 3011 जनाको मृत्यु भएको छ। यस्तै गत 24 घण्टामा 42 जना निको भएसँगै 2,70,927 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 872 रहेको जनाइएको छ। यसैबीच कर्णाली प्रदेशका हिमाली भेगमा हिउँ परेपछि कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावित भएको छ। आइतबारदेखि सुरु भएको खोप कार्यक्रम हिउँ परेपछि सोमबार अवरुद्ध भएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार आइतबार रातिबाट नै हिउँ पर्न थालेपछि सोमबार खोप कार्यक्रम नै अवरुद्ध भएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा तनहुँको देवघाट गाउँपालिकामा जोडी दौड प्रतियोगिता आयोजना गरिएको छ। श्रीमतीले श्रीमानलाई बोकेर दौडिने गरी प्रतियोगिता आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले जानकारी दिनुभयो। प्रतियोगितामा विष्णु अधिकारी र पदम अधिकारीको जोडी पहिलो, गंगा गुरुङ र नवीन गुरुङको जोडी दोस्रो तथा सीता लामिछाने छेत्री र बमबहादुर थापा छेत्रीको जोडी तृतीय भएको गाउँपालिकाकी उपाध्यक्ष विमला थापाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा 14 जोडीको सहभागिता थियो। सुन्दा प्रतियोगिता नौलो खालको लागे पनि शारीरिक र मानसिक रूपमा महिला पनि पुरुष सरह हुन्छन् भन्ने सन्देश दिनका लागि यस्तो खालको प्रतियोगिताको आयोजना गरिएको उपाध्यक्ष थापाले जानकारी दिनुभयो। थापाका अनुसार प्रतियोगिताका विजेतालाई सिल्ड र प्रमाणपत्र प्रदान गरिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले केही महत्त्वपूर्ण सुरक्षण मुद्रणका लागि सेक्युरिटी प्रेस मेसिन ल्याउने भएको छ। सुरक्षण मुद्रण केन्द्रले हुलाक स्टिकर, अन्तशुल्क स्टिकर, मार्कसिट लगायतका सुरक्षण मुद्रणका लागि टेन्डर गरेको हो। करिब 80 करोड मूल्य अनुमान गरिएको मेसिन ल्याएर अर्को वर्षदेखि नेपालमा सरकारी पक्षबाटै सुरक्षण मुद्रण सुरु गर्ने सुरक्षण मुद्रण केन्द्रको योजना रहेको छ। केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले चालु आर्थिक वर्षभित्र नै मेसिनको आपूर्ति हुने बताउनु भएको छ। सुरक्षण मुद्रणका लागि भवन र मेसिन बनाउन अर्थ मन्त्रालयसँग बहुवर्षीय ठेक्का लगाउन अनुमति मागिए पनि चालु आर्थिक वर्षमा त्यस्तो अनुमति नपाएको पौडेलले बताउनुभयो। सरकारले यसअघि फ्रान्सको आइएन ग्रुपसँग सरकारी स्तरीय J2G प्रक्रियाबाट सुरक्षण मुद्रण खरिद गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरणपछि जर्मनीको भेरिडोस कम्पनीसँग मागिएको कोटेसनलाई आधार बनाएर आइएनलाई ठेक्का दिने सरकारी योजना तुइएको थियो। बास्कोटाले सुरक्षण मुद्रण खरिदका लागि स्विस कम्पनीका एजेन्ट विजय मिश्रसँग 70 करोडको डिल गरेको अडियो सार्वजनिक भएपछि सरकारले सुरक्षण मुद्रणको प्याकेजलाई टुक्र्याएर ठेक्का लगाउन थालेको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार तारा कुमारी श्रेष्ठलाई 11 लाख रुपैयाँ घुससहित पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। श्रेष्ठले लिएको घुस रकम राखिदिएका चाबाहिल स्थित old town cafe and pub रेस्टुरेन्टका सञ्चालक अनिश जोशीलाई पनि अख्तियारको टोलीले पक्राउ गरेको छ। आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीका अनुसार श्रेष्ठले भन्सार चोरी निकासीको अभियोगमा त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँले महानगरीय प्रहरी वृत्त गौशालाको हिरासतमा राखेको व्यक्तिलाई धरौटीमा छुटाइदिन्छु भनी घुस मागेको सूचनाको आधारमा टंगाल स्थित अख्तियारको टोली परिचालित भएको थियो। सोही क्रममा श्रेष्ठ र जोशी दुवैले 11 लाख रकमसहित त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँको कार्यालय प्रवेश गर्ने मूल गेट अगाडिबाट नियन्त्रणमा लिएको आयोगका सहायक प्रवक्ता भण्डारीले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।